नमस्कार, सगरमाथा विशेषमा स्वागत छ। म केशव शर्मा। संविधान संशोधन, सुशासन, राजनीतिक स्थायित्व लगायतका विषय उठान गर्न सदनका दुई ठूला दल एक ठाउँमा आएको भए पनि सत्तारूढ दलकै नेताहरूले अहिले सरकारले काम गर्न नसकेको भनेर गुनासो गर्न थालेका छन्। यस्तो बेलामा सदनको सबैभन्दा ठूलो दल नेपाली कङ्ग्रेसको भूमिका कस्तो हुनुपर्छ, के भइरहेको छ, यी लगायत अन्य केही समसामयिक राजनीतिका घटनाक्रमहरू र सदनको ठूलो दल नेपाली कङ्ग्रेसको भूमिका लगायतका विषयमा केन्द्रित रहेर आज हामी कुराकानी गर्नेछौँ। हामीसँग कुराकानीका लागि नेपाली कङ्ग्रेसका नेता डाक्टर गोविन्दराज पोखरेल हामीसँग स्टुडियोमा हुनुहुन्छ। स्वागत छ कार्यक्रममा।
हस्, नमस्कार, धन्यवाद।
तपाईँहरूको पार्टी सबैभन्दा ठूलो दल सदनमा विगतमा निर्वाचनदेखि अहिलेको सत्ता समीकरणसम्म आइपुग्दा तपाईँको नजरमा पार्टीले कति सही निर्णय गर्यो, कति कमजोरी गर्यो?
अब हामी गठबन्धन गऱ्यौँ निर्वाचनमा, अब विभिन्न ठाउँमा धेरै मान्छेहरूलाई शहीद बनायौँ र माओवादीसित, समाजवादीसित लगायत अरूसित जुन गठबन्धन गरेका थियौँ त्यही गठबन्धनमा रहेर नेपाली काङ्ग्रेसले नेतृत्व गर्न पाएको भए त्यो जनताकोमा चाहिँ जुन हाम्रो यो गठबन्धन 5 वर्षसम्म जान्छ भनेर जुन बाचा हामीले गरेर आएका थियौँ, अब त्यस्तो परिस्थिति मिलेन। अब त्यसमा काङ्ग्रेसको कमजोरी होला तर माओवादीको पनि कमजोरी छ, किनभने माओवादीले कहिले कता कहिले कता गर्यो र फेरि आफैले नै नेतृत्व चाहिँ दाबी गर्यो। तर अब पछिल्लो चरणमा आएर यो नयाँ प्रयोग भयो जसको विरुद्धमा हामी निर्वाचन लडेका थियौँ गठबन्धन बनाएर, त्यसैलाई फेरि सरकार बनाएर काँधमा बोकेर हिँड्नुपर्ने अवस्था सिर्जना भयो।
मैले यही जोड्न खोजेँ, जस्तो विगतमा माओवादीसँग तपाईँहरूले चुनावी गठबन्धन गर्नुभयो, एमालेसँग सत्ता सहकार्य गर्नुभएको छ, यो परिस्थिति मात्र हो अथवा तपाईँहरूको नेतृत्वको भूमिका अथवा कमजोरी यसमा धेरै छ?
अब यो अब राजनीति त्यही हो, राजनीति भनेको चाहिँ वास्तवमा यो संसदीय खेलमा त्यहाँ जति नेतृत्व हुन्छन् त्यहाँहरूले नै चलाउने हो। त्यस कारणले अब एउटा प्रचण्डको अब अस्थिर, उहाँको चाहिँ एक प्रकारको अस्थिर जुन सरकार सञ्चालन गर्दाखेरि नेतृत्व कोसित मिल्ने कुरामा अलिकति उहाँको स्थायित्व नभएको कारणले गर्दाखेरि यो बाध्यता आइपरेको हो। र यो चाहिँ किन पनि भने यो प्रयोग गरेपछि नीतिगत कुराहरू केही सुधार पनि भयो, अध्यादेश ल्याएर ऐनहरू पनि आए, केही कुरा यो निजामती विधेयक अब अलिकति नराम्रो भएको छ उनलाई, अरू विधेयक पनि अगाडि बढ्छन् र एउटा कम्तीमा पनि नीतिगत स्थायित्व हुन्छ, नीतिगत स्थिरता हुन्छ। किन राजनीति स्थिरतामा नीतिगत स्थिरता जोडिएको छ नेपालका दलहरू, किनभने नि म्याच्योर्ड नभएपछि नीतिगत अस्थिर बनाइदिने, अर्को सरकार आउँदा अर्को नीति ल्याउने, त्यो केही देखिएको छ। यद्यपि त्यसले कुनै नयाँ रिजल्ट नतिजा चाहिँ ल्याएको छैन, तर यो नौलो प्रयोगले केही गर्न सक्छ कि भन्ने किसिमले जुन प्रयास गरेको त्यसको त्यति धेरै प्रतिफल त आएन। तैपनि अब 6-6 महिनामा 3-3 महिना मन्त्री परिवर्तन हुने, ल प्रधानमन्त्री भन्ने जुन थियो त्यो बहस चाहिँ अहिले अलिकति कम चाहिँ भएको छ। उपलब्धि अरू राष्ट्रले अरू उपलब्धि चाहिँ खासै त्यति देखिँदैन र जनताले जुन हिसाबले अपेक्षा गरेको थियो त्यो अपेक्षालाई चाहिँ पुरा गर्ने खालको चाहिँ गतिविधिहरू चाहिँ देखिएको छैन।
अलिक पछि आएर उपनिर्वाचनमा पनि तपाईँहरूले बारामा उपेन्द्र यादवलाई सहयोग गर्नुभयो, अहिले उहाँकै पार्टी चाहिँ समर्थन फिर्ता लिने कुरा गरिरहेछ क्या? नेतृत्व दूरदर्शी नभएको कि?
अब यही अल्पकालीन अब आफ्नो विपक्षीले, जसै यो म्यानेजमेन्टमा गेम थ्योरी भन्छ नि, विपक्षले अथवा अर्को दलले उसको रणनीति के हुन्छ भनेर नबुझिकन हामी अल्पकालीन रणनीतिमा चाहिँ लागेर त्यहाँ चाहिँ हाम्रो अब काङ्ग्रेस नै जित्न सक्थ्यो होला
त्यो त सरकारलाई समर्थन गर्छ उपेन्द्रको पार्टीले भन्ने त्यो मान्यतामै गरिया होला नि त यो समर्थन चाहिँ।
भन्ने हिसाबले हो त्यो गरिएको हो। अब उहाँ जस्तो नेतालाई संसदमा ल्याएपछि अब सँगै मिलेर सरकार बनाउन सकिन्छ भनेको थियो, तर ती सबै रणनीति बनाउने पार्टीको जुन उच्च नेतृत्व छ त्यसले दीर्घकालीन रूपमा सोचेन। त्यहाँ चाहिँ अब अर्को चुनावमा उहाँलाई जितायौँ, अब आउने चुनावमा काङ्ग्रेस जित्छ कि जित्दैन भन्ने कुरालाई त्यसलाई हामीले आकलन गरेनौँ।
भनेको नेतृत्वले दूरदर्शी भएन नेतृत्व भन्ने हो।
दूरदर्शी रूपले चाहिँ चलेको छैन, त्यो चाहिँ हो। यो जुन हाम्रो विभिन्न सरकार नै सबै थोक हो, सरकारमा गएपछि मात्रै हामीले जनतालाई सेवा दिन सक्छौँ भन्ने किसिमको मनोभावबाट जुन गरिएका गठबन्धन छन्, संसदमा हाम्रो सङ्ख्या बढाउनुपर्छ भन्ने हिसाबले जुन गठबन्धन गरेका छन्, ती गठबन्धनका धेरै नेगेटिभ पार्टहरू छन्। हामीले अब हाम्रा शुभेच्छुक हाम्रा कार्यकर्तालाई अर्को निर्वाचन चिन्हमा पनि भोट हाल्न लगायौँ, जुन दलको विरुद्ध हामी लाग्थ्यौँ त्यसैलाई नै सपोर्ट गरेर भन्यौँ। अब माओवादीको झन् हाम्रै थुप्रै काङ्ग्रेसका नेता कार्यकर्ताहरूको हत्या गर्ने पार्टीलाई नै गऱ्यौँ। अब कालीकोटको हेर्नुहुन्छ भने त्यहाँको सभापतिको छोरालाई माओवादीले मारिदियो, बिचरा त्यो सभापति नै माओवादीको प्रचार गरेर हिँड्नुपर्ने भएको छ। त्यसैले यो किनभने सबै दर्शनै के हो भने त्यो सरकारमा गएपछि डेलिभरी दिइन्छ, डेलिभरी दिएपछि जनता खुसी हुन्छ भन्ने एउटा भावमा गरिएका हुन्। नराम्रो चाहिँ त्यो होइन, आखिरी आफ्नो नीति त सरकारमै गएर लागू हुने हो। तर त्यो भनेअनुसारको चाहिँ प्रतिफल हामीले प्राप्त गर्न सकेका छैनौँ र पार्टीलाई त्यो गरेर पार्टी बलियो भन्ने पनि कुनै सूचाङ्क चाहिँ छैन।
मैले तपाईँहरूको पार्टीको कुरा सुरुमै किन उठाएँ भने तरुण दल, नेवी सङ्घ, महिला सङ्घ लगायतका धेरै भातृ संस्थाहरूको अधिवेशन अहिलेसम्म भएको छैन। तपाईँहरूकै पार्टीको महाधिवेशन कहिले हो त्यो टुङ्गो छैन। के भएको तपाईँहरूको पार्टी चाहिँ?
अब यो एउटा प्रणाली क्षिति बचाउन नसकेर यो छाडा तन्त्र भयो। अब अहिले केन्द्रीय समितिमा प्रस्तुत गरिरहेछ, कहिले हुने त भातृ संस्थाहरूको अधिवेशन भन्दाखेरि उहाँहरूले दिएको कार्यतालिकालाई सदर गरेर अनि त्यहाँसम्म गरेन भने भङ्ग भन्नुहुन्छ। अब भोलि उहाँहरूले कुनै विपद आइपरेर फेरि कार्यतालिका पेस गरे भने अर्को केन्द्रीय कमिटीबाट फेरि त्यो कार्यतालिका पास हुने होला। त्यस कारणले यो निर्णयमा जुन एक प्रकारको लाचारीपन देखिएको छ, अब यत्रो ठुलो भीमकाया कमिटीहरू किन राख्ने, त्यहाँ आउने साथीहरू केन्द्रीय सदस्य एकचोटि भइहाल्नुभयो, अब 2 महिना बढी केन्द्रीय सदस्य भएर त्यहाँ के नै हुने हो र। त्यस कारणले त्यो निर्देशक समितिलाई जिम्मा दिएर ल तपाईँहरू 3 महिनाभित्र निर्वाचन गराउनुहोस्, यो भयभरिको समिति भङ्ग भनिदिएको भए त सायद त्यो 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 समितिले बनाउँथ्यो।
त्यही त भित्रभित्र पार्टीको बैठक बसिरहेछ, बाहिर भातृ संस्थाले प्रदर्शन गर्छ, सम्बोधन त गर्नुपर्छ होला नि यसलाई चाहिँ।
होइन, गर्नुपर्छ, किनभने पार्टी भने त नेताको होइन नि, पार्टी भने त कार्यकर्ताको हो नि। तल्लो तहको कार्यकर्ता जनता जब पार्टीप्रति आक्रोशित हुन्छ, पार्टीप्रति खुसी हुँदैन, नेतृत्वले के गर्ने? त्यो पार्टी भने त उनीहरूको हो नि त, आखिर जनताको हो पार्टी। नेपाली काङ्ग्रेस कार्यकर्ताको पार्टी हो। कार्यकर्ता र जनताको भावना विचार एकातिर छ, नेताको विचार एकातिर गएर त हुन्न। त्यो भावना र विचारलाई चाहिँ संश्लेषण गरेर त्यसबाट निकालेर एउटा मार्गदर्शन दिने मान्छे पो नेता हो। त्यस कारणले अहिले चाहिँ सबै एडहकिजम तदर्थवादमा चलेको कारणले गर्दाखेरि यी सबै व्यथितिहरू आइराखेका।
यो नेतृत्वको मात्रै दोष हो कि जस्तो तपाईँहरूले बहुपदको सिर्जना गर्नुभयो, जम्बो केन्द्रीय समिति बनाउनु भयो, तपाईँहरूकै समूहबाट गएका अझ युवा प्रतिनिधित्व भयो भने पार्टी सुध्रन्छ भन्नुहुन्थ्यो, तपाईँहरूकै समूहबाट प्रतिनिधित्व गर्ने युवा प्रतिनिधि पनि हुनुहुन्छ केन्द्रीय समितिमा, तपाईँ आफै केन्द्रीय समितिमा हुनुहुन्छ, के भएको यो समग्रमा?
म त त्यति बेला केन्द्रीय समितिमा थिएन, मैले त यो विधान संशोधनकै विरोध गरेको। यो जुन धेरै पद राखियो नि, तपाईँले क्षेत्रीय प्रतिनिधिदेखि केन्द्रीय सभापतिसम्म गर्ने भने करिब करिब 1,10,000 त पदै हुन्छ नेपाली काङ्ग्रेसमा। अब यत्रो भीमकाया स्ट्रक्चर कम्युनिस्ट पार्टी जस्तो गराउनु जरुरी छैन। हामीले सानो चुस्त सङ्गठन बनाएर जान सक्थ्यौँ र यो धेरै तपाईँ
भनेको जम्बो समिति बनाउनु भने चाहिँ त्यो नेताहरूको व्यवस्थापन गर्ने ठाउँ मात्रै भयो।
तर त्यो विवाद निम्ताउने, गुट धेरै सिर्जना गर्ने, उपगुट धेरै सिर्जना गर्ने बाटो भयो। त्यस कारणले यो र अनावश्यक महत्त्वाकांक्षा पनि मान्छेलाई बढेर गयो। मान्छेले सङ्गठन गर्नु परेन, पदमा पुगेपछि पाइहालिन्छ भन्ने हिसाबले जुन देखियो, त्यसले गर्दाखेरि यो अहिलेको विधानलाई चाहिँ संशोधन गर्नुपर्छ। यसले कुनै पनि हालतमा यसले चाहिँ दिन सक्दैन। र अहिले यो व्यथिति देखियो पनि त्यही कारणले हो। नेवी सङ्घ कति 800-900 को बनाउँदैन, तरुण दल 400-500 को बनाइदिने, यस्तो त व्यथिति हुँदैन नि। ठिक छ, धेरै वर्षदेखि नपाएको साथी हुनुहुन्थ्यो, उहाँहरूलाई एउटा सम्मान थियो, सम्मान भइसक्यो। अब 3 महिना बढी सम्मान गरेर अझ सम्मानित हुनुहुन्छ भन्ने होइन नि। हजुर,
अहिले यो निजामती कर्मचारी विधेयकमा त्यो कृत्य भएको थाहा भएपछि त्यसले पनि हङ्गामा भइरहेछ नेपाली राजनीतिमा। तपाईँहरू सुशासनको कुरा गर्नुहुन्थ्यो, तपाईँकै पार्टीको सभापति हुनुहुन्छ क्या र के भन्नुहुन्छ?
अब यो त मैले अहिले पछिल्लो सुनेअनुसार समाचारमा 2063 सालमा यो धर्मनिरपेक्षता शब्दलाई पनि यसरी नै घुसाइएको थियो रे। कसले घुसायो होइन, पछि पास गरे र केही संसदमा। अब यो के हो भने समग्र संसद र संसदीय प्रणालीलाई नै, सांसदहरूलाई र संसदीय प्रणालीहरूलाई नै यो एउटा चाहिँ मानमर्दन गर्ने, त्यसको अस्तित्वलाई चाहिँ अलिक कमजोर गर्ने, त्यसको ओजलाई नै कम गर्ने जुन एउटा क्रियाकलाप गरिरहेको छ, मेरो विचारमा यो छानबिन हुनुपर्छ र त्यस्तो गर्ने मान्छेलाई कारवाही चाहिँ गर्नुपर्छ।
त्यही त, सर्वसम्मतिमा सदनमा पेश भएको अनधिकृत रूपमा परिवर्तन हुनु सामान्य विषय चाहिँ होइन होला।
होइन, अब जस्तै तपाईँ त्यो कसले गर्यो, को को मान्छे छन्, अब अहिले म भन्न सक्दैन, किनभने अहिले त्यो समितिका सभापति पनि, राज्य व्यवस्था समितिको सभापतिले पनि यो कसले गर्यो यसको छानबिन हुनुपर्छ भनेर अहिले उहाँ पनि मागिरहेछन्।
सभापतिकै राजीनामा मागिरहेछन् विपक्षी दलका नेताहरूले चाहिँ।
तर उहाँले पनि त्यो हेर्नु पर्थ्यो। अब त्यो लेभलमा जाँदाखेरि सिग्नेचर गर्दाखेरि त त्यो पनि ख्याल राख्नुपर्ने थियो होइन। तर उहाँले चाहिँ मैले होइन, अब त्यो टाइप गर्नेहरूले चाहिँ, किनभने जे सहमति भएछ त्यही टाइप गर्ने हो, टाइप गर्नेवालाहरूको। अब त्यहाँ कसले रुजु गर्दाखेरि, कसले टाइप गर्दाखेरि अथवा कसरी छप्यो होइन, त्यो चाहिँ अब छानबिन गरेर त्यो कारवाही त होला। तर यसले के भने समग्र संसदको ओज चाहिँ कमजोर बनायो।
त्यही त अरू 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 अन्य दलका नेताहरूले जसरी चाहिँ सभापति खतिवड़ाले राजीनामा दिनुपर्छ भनिरहेछन्, त्यसमा के भन्नुहुन्छ?
अनि त्यसमा त मैले पुरै संसदलाई भन्छु, किनभने सभापति खतिवड़ाले पेश गर्ने सांसदहरूले पढ्नु पर्थ्यो नि त। उहाँहरूलाई मासिक रूपमा भत्ता, गाडी, घर भाडा दिएर संसदमा पठायो किन? उहाँहरूलाई त्यही पढ्न होइन र? उहाँहरूको नामै विधायक,
त्यही त यो दफा दफा पढेर हुन्छ या हुन्न भन्ने त्यो जिम्मेवारी भनौँ, त्यो अधिकार बोकेका सांसदहरूले त्यो पास भएपछि मात्रै त्यो गडबडी भएको थाहा पाउने भने त त्यो उहाँहरूको योग्यता, त्यो निष्ठामाथि पनि प्रश्न उठ्यो नि है।
ल मेकर। अनि उहाँहरूको क्षमता, उहाँहरूको कार्य गर्ने शैलीमा प्रशस्त मात्रामा चाहिँ प्रश्न उठ्यो। यदि कुनै सांसदले मैले पढेको थिएँ, यहाँनिर यो थियो भनेर आउनु पर्यो नि, ए बाबा ठिक छ, भोलि त्यहाँ चाहिँ अरू कुनै आउला रे, ल एउटा प्रदेशै खारेज गर्ने भन्ने एउटा आउला रे होइन, अथवा कुनै त्यस्तै किसिमको शब्द आउला जसले चाहिँ एकदम ठुलो असर गर्न सक्छ भनेपछि हामीले निर्वाचन गरेर पठाएका माननीय सांसदहरूको मुख्य भूमिका के हो त?
त्यही त यस्तो भयो भने आम मान्छेहरूले जसरी गुनासो गर्छन् नि मूलधारको राजनीतिप्रति, त्यो गुनासो भनौँ अथवा चाहिँ आम मान्छेको त्यो विश्वास त थप घट्ने भयो नि होइन यसले चाहिँ।
अनि जसरी अहिले यो यो व्यवस्थाप्रति विरोध गर्नेहरू पनि छन्। अहिलेको यो सांसदहरूको क्रियाकलापलाई विरोध गर्ने सामाजिक सञ्जाल होस्, मिडिया होस् अथवा अरू प्रतिपक्ष भने त्यसलाई थप उहाँहरूले मलजल गर्नुभयो र आफ्नो हैसियत, हामी विधायक हौँ, हामी विधि विधान बनाउन चाहिँ जनताबाट निर्वाचित भएर आएका हौँ भन्ने उहाँहरूले त्यो जुन उहाँहरूको जिम्मेवारी हो त्यसमा उहाँहरू चाहिँ चुक्नुभयो।
त्यही त यसो भइरहेछन् आम मान्छेको गुनासो, त्यो आक्रोश मूलधारको राजनीतिप्रति उस्तै छ। त्यही भएर यो आम मान्छेको निराशा, दलहरूको त्यो अकर्मण्यता अथवा नेताहरूको अकर्मण्यता भनौँ, यो सबैले व्यवस्थामाथि नै कतै सङ्कट त ल्याउँदैन भन्छन् क्या आम मान्छेहरू चाहिँ।
अब दललाई त आरोप लाग्यो, किन दल भने त दलमा भएर तिनी भएका हुन्। त्यस कारणले त्यो त्यहाँ जति पनि सांसद हुनुहुन्छ अहिले सांसदजीहरू, ठिक छ उहाँले हामीलाई ल्यायो होला, हामीले त्यही अनुसार पास गऱ्यौँ भने ए बाबा 275जना सांसदमा 5-7 जना हुनुहुन्न होला क्या, अरूले त एउटा न एउटाले त पढ्नु पर्थ्यो नि। यहाँनिर यस्तो बुँदा आयो हामी गर्न दिँदैन भन्नुहुन्थ्यो, अब त्यो नभनिकन जुन आयो होइन, यसले समग्र के थाहा भने नेपालका नीतिहरू, नेपालले विदेशी राष्ट्रहरूसँग गर्ने सन्धि सम्झौताहरू, नेपालले ल्याउने नियम कानुनहरू, प्रक्रियाहरू, विधिहरू, बाइलजहरू, यिनी सबै कसरी बन्दा रहेछन् र हाम्रो यो हामीले निर्वाचित गरेर पठाएका अब यो ल मेकरहरूले ल कसरी बनाउँदा रहेछन् भन्नेको त उद्गार गरिदियो यसले चाहिँ। त्यस कारणले यो चाहिँ ठुलो गम्भीर विषय हो। यसमा छानबिन गरेर को हो यसको वास्तवमा दोषी त्यसलाई सजाय दिनु पर्यो र वास्तवमा सम्पूर्ण संसदहरूलाई हामीले चाहिँ खेद व्यक्त गर्नु पर्यो कि तपाईँहरू सुध्रिनुहोस्।
यी सबै कुराहरू जस्तो सुशासनका सन्दर्भमा मान्छेहरूको गुनासो छ, बेला बेलामा विभिन्न प्रकरणहरू सार्वजनिक भइरहन्छन्, अहिले मात्रै यसले हङ्गामा भइरहेछ, यी सबै कुराहरूले चाहिँ जसरी व्यवस्थामाथि आक्रमण भइरहेछ भन्नुहुन्छ कहिलेकाहीँ शीर्ष नेताहरू पनि, सङ्कट त ल्याउँदैन नि।
होइन, यो तालले जानुभयो भने सङ्कट ल्याउँछ, किन उहाँहरूसँग दूरदर्शिता पनि देखिएन, उहाँसँग सुशासन कायम गर्ने तौर तरिका पनि देखिएन, एउटा प्रक्रिया जुन एउटा कानुनी प्रक्रियामा पनि उहाँहरू गम्भीर हुनुहुन्न भनेपछि उहाँहरूले भोलि विदेशीहरूसँग गर्ने सन्धि सम्झौताहरू, उहाँहरूले पारित गर्ने बजेटहरू, उहाँहरूले ल्याउने बजेटहरू अहिले देखिया छैन विभिन्न प्रदेशहरूमा सँगमै। जसरी जनताको करमाथि जुन रजाई गरेको छ नि, जुन एउटा लुट जस्तो खालको देखाइएको छ नि, यो सबैले के देखिन्छ भने समग्र प्रणालीको ओझ सिस्टममै उहाँहरूले आफै आफ्नै गल्तीले सिस्टममा चाहिँ धब्बा लगाउँदै हुनुहुन्छ र उहाँहरूको समाजले हेर्ने, उहाँहरूको समाजले दिने इज्जतमा पनि घटेको
त्यही त यही बेलामा राज संस्थाको माग गर्नेहरू पनि बढेका छन्।
छ नि। अब राज संस्थाको पालामा त यस्तो भएको थिएन भन्ने त पाएन उनीहरूले, राजाको पालामा यस्तो हुँदैन थियो भन्न त पाएन।
त्यो सम्भावना देख्नुहुन्छ, उहाँहरूको आन्दोलन पनि जारी छ क्यारे।
होइन, अब राजा राज संस्था राजावादीहरू भनौँ ले उहाँहरूले आन्दोलन गरेर राजा ल्याउने भन्ने कुरा त्यति सजिलो त छैन, त्यसको पनि आफ्नै विधि होला, प्रक्रिया होला।
व्यापक रूपमा चाहिँ अब 275 जना मध्ये 200 सांसद त चाहिएलान् कम्तीमा। त्यस कारणले यो बहसको विषय हो। तर अहिलेको परिवेशमा 2-4 दिन रत्न पार्क बानेश्वरमा आन्दोलन गर्दैमा राजतन्त्र फिर्ता हुन्छ भन्ने चाहिँ होइन। त्यो राजतन्त्र यदि फिर्तै गर्न चाहने भने त्यही जनताले नै गर्ने हो। तर अहिलेको जुन भएको छ यो त एउटा राजनीति हो। यो चाहिँ
भनेको त्यो विचार पनि जीवित छ है भनेर देखाउनलाई मात्रै हो।
छ, भइहाल्छ नि विचार त हरेक प्रकारका विचार हुन्छन्, लोकतन्त्रकै विरुद्धमा पनि विचार होला नि। यहाँ त अहिले यसरी सुन्दाखेरि राप्रपाको सुन्दाखेरि उहाँहरूले यही व्यवस्थाभित्रै अब राष्ट्रपतिको ठाउँमा राजालाई राख्ने भन्ने किसिमको कुरा पनि उहाँहरूले इन्टरभ्यूमा पनि सुनिन्छ। त्यस कारणले समग्र व्यवस्था विरोधी होइन कि एउटा राजालाई चाहिँ ल्याएर संवैधानिक राजाको रूपमा राख्ने यही व्यवस्था नै हुने भन्ने उहाँहरूको गणतन्त्रलाई चाहिँ अब संवैधानिक राजतन्त्रमा लाने भन्ने देखिएको छ। तर त्यति सजिलरी जसरी 2-4 दिन जुलुस लाएर आउने भन्ने हो भने त्यसको त कहाँ, किनभने अहिले तपाईँ रेफरेन्स पावरै छैन नि, तपाईँ कसको विरुद्ध आन्दोलन गर्नुभएको छ? सरकारको विरुद्ध। जुन दलहरू लोकतन्त्रका हिमायती हुन् तिनीहरूले तपाईँसँग त्यस्तो सम्झौता गर्छन् भन्ने त छैन अहिलेको परिवेशमा जुन देखिया छ।
अब यो क्रान्तिको अगुवाई गर्ने पार्टीहरू भनौँ न, नेपाली कङ्ग्रेस, नेकपा एमाले, माओवादी केन्द्रै भनौँ, उनीहरूबाट यो अहिले सत्ता राजनीतिको लगाम चाहिँ आलो पालो यिनै दलहरूको वरिपरि घुमिरहेछ। यसो हुँदा जनताको त्यो सपना, आशा, विश्वास भनौँ न, त्यो भरोसा सबै लुटिया जस्तो चाहिँ क्रान्तिको अगुवाई गर्ने दलहरूबाट देखियो भन्छन् क्या आम मान्छेहरू।
होइन, एउटा
त्यसो हुँदा चाहिँ यो बेला बेलामा तपाईँहरूको महाधिवेशन पनि नजिक आउँदैछ क्या र युवा नेतृत्व अथवा चाहिँ नेतृत्व परिवर्तनको विषय पनि खुबै उठान हुन्छ क्या।
होइन, यो
त्यो हस्तान्तरण हुने अनि त्यो पुस्ताले चाहिँ यो राजनीति, त्यो लरबरिएको राजनीतिलाई सही ठाउँमा ल्याउने सम्भावना त्यो कतिको देख्नुहुन्छ तपाईँ चाहिँ?
आखिरी कार्यकर्ता उनै हुन्, नेता तिनै नै हुन्, प्रणाली यही नै हो र हामी समग्र नेपालीको चरित्र यही नै हो। त्यस कारणले एउटा नेता आएर मिराकल गर्छ भन्नु चाहिँ यो दिवा सपना हो। संसारमा त्यस्तो, किन हाम्रो प्रणालीमा जुन सङ्घीयता गएको छ, हामीसँग अब 700 होइन कतिवटा सरकार छन्, 762वटा सरकार छन्, 61वटा भनौँ होइन, 753, 7 र एउटा सरकार, 700 भने यत्रो सरकार छ, एउटा मान्छेले सबै सरकार चलाउन त सक्दैन नि।
एउटा सरकार।
स्थानीय तहका सरकार आफ्नै हिसाबले चलेका छन्, प्रदेशका आफ्नै चलेका छन्। त्यस कारणले एउटा व्यक्तिले यहाँ मिराकल गर्छ भन्नु चाहिँ दिवा सपना हो। यहाँ चाहिँ सिस्टमले, प्रणालीले चाहिँ मिराकल गर्ने हो। त्यो प्रणाली बनाउने नै राजनीतिक नेतृत्व नै हो। त्यस कारणले हामीले जुन प्रणाली बनाउँदैछौँ त्यसैको विरुद्ध नै हामी लागिराखेका छौँ। त्यसैले जुन यो चाहे अहिले संसदमा देखिएको घटना होस् र विभिन्न घटना छन्, जस्तै अब नियुक्तिका प्रक्रिया हुन् होइन, यी सबैमा हामीले यही प्रणालीलाई नै कमजोर बनाउने हिसाबले यदि गतिविधि चाल्छौँ भने अनि त्यसरी एउटा हिरो म्यानको चाहिँ खोजिन्छ, एकजना चाहिँ मिराकल गर्न सक्ने एउटा बेनोभेलेन्ट डिक्टेटरको माग हुन्छ। तर नेपाली जनताले डिक्टेटर चाहिँ मागेका चाहिँ छैन, नेपालमा डिक्टेटरको सम्भावना चाहिँ छैन। तर यो प्रणाली बिगार्न हुन्न भनेर चाहिँ जनताहरू भनिरहेछन् र बिगारेकोमा चाहिँ केही जनताहरू निराश पनि छन्।
त्यही त, संविधान संशोधनको विषय उठाउनु भएको थियो क्या तपाईँहरूले, त्यो पनि त्यो आवरण जस्तो मात्रै देखियो।
होइन, जस्तै अब यो
त्यो समग्रमा समाधान चाहिँ कसरी हुन्छ?
होइन यही नै दलले दिने हो। समग्रमा दलभित्र अथवा दलको सत्तामा भएका मान्छेहरूलाई उहाँहरूको कार्यशैली परिवर्तन गर्न दलबाटै समाजबाटै दबाब दिनुपर्छ। जसरी अब अहिले चौथो अङ्गले दबाब दियो, यो अहिले तपाईँको यो संसदमा भएको यो कुलिङ पिरियडको बारेमा जुन खेलवाड गरियो, अब यस्तो किसिमको नागरिक समाज, मिडिया, राजनीतिक कार्यकर्ता, आम जनताले जब दबाब दिन्छन् सुधार्नको लागि र सुध्रिन्छन्। अहिले पनि हेर्नुहोस् न, अहिले अलिकति इकोनोमिक एजेन्डाले चाहिँ अलि प्राथमिकता पाइरहेको छ, किनभने इकोनोमिक इस्युहरू यहाँ राजस्व उठेको छैन, अहिले बेरोजगारीका अवसरहरू बढेको छ, बेरोजगारीहरू बढेको छ, रोजगारीका अवसरहरू बढ्न पाएको छैन, लगानी भएको छैन, कृषकले मल पाएको छैन भन्दा यावत समस्याहरू छन्। अब अहिले नेताहरूको कुरा सुन्दाखेरि अलिकति आर्थिक कुरालाई चाहिँ बढी प्राथमिकता दिएको, जुन गाली गलौज राजनीति भन्दा पनि, किनभने यो बाध्यता भयो। अब हामीले केही डेलिभरी गर्न सकेन भने हामीलाई पनि जनताले छोड्दैनन् भन्ने जुन भावना अलिअलि फिलिङ भएको छ, तैपनि यतिले मात्रै पुग्दैन, नेताहरू चाहिँ धेरै सुध्रिनुपर्छ।
अलि अलि लामै भयो क्या त्यो आशा जगाउन थालेको आम मान्छेहरूमा राजनीतिज्ञहरूले, जस्तो गिरिजाप्रसाद कोइरालाले 48 ताका चाहिँ युरोपेली मापदण्डको नेपाल भनेर आशा जगाउनु भएको थियो खेर। त्यसपछि माओवादी केन्द्र शान्ति प्रक्रियामा आइसकेपछि स्विजरल्यान्ड, सिङ्गापुरको सपना देखायो। अहिलेकै तपाईँका प्रधानमन्त्री, तपाईँहरू सत्ता समीकरणमा हुनुहुन्छ, ओलीले समृद्ध नेपाल, सुखी नेपालीको सपना देखाउनु भयो। अझ नयाँ आए राजनीतिको व्याकरणै सुधार्छौँ भनेर सपना देखाए, तर सपना मात्रै भयो भन्छन् क्या आम मान्छे चाहिँ।
अब यसो छ होइन, सपना त राजनीतिक दलहरूले देखाउनुपर्छ, तर मिल्ने सपना, आफ्नै देशको माटो परिस्थिति मिल्ने सपना। यो देशलाई स्विजरल्यान्ड बनाउनु सकिन्न। हेर्नुहोस्, स्विजरल्यान्डको यो सिङ्गापुर पनि बनाउनु, किन हामीले सिङ्गापुरमा अर्कै हिसाबले विकास भएको, यो देशलाई नेपालले नै बनाउनुपर्छ। तर नेपालमा हामीले कम्तीमा पनि एकजना गरी खाने मान्छे, मेहनत गरेर खाने मान्छेलाई हामीले के गर्नु सक्नुपर्छ भने कम्तीमा उसले चाहिँ आफ्नो बालबच्चा पाल्न, परिवारलाई पाल्न, बिरामी हुँदा औषधि उपचार गर्न त्यतिको आम्दानी चाहिँ उसले गर्न सकोस्, चाहे जागिर खाएर होस् चाहे स्वरोजगार गरेर होस्। अनि त्यो माहौल चाहिँ सिर्जना गर्न चाहिँ राजनीतिज्ञहरूकै हो। तपाईँले अहिले राजनीतिज्ञ फेरेर कुनै अर्को एउटा अमुक व्यक्ति ल्याएर चाहिँ त्यसले त्यसरी समात्दैन। यही संयन्त्र प्रयोग गर्नुपर्छ, यही मेकानिजम, यही कर्मचारी तन्त्र, यही भएका नीति नियम। हामीले कहिले 18 साल कहिले 12 सालका भन्छौँ नि कानुन, तिनीहरूलाई संशोधन गरेर चलाएका छौँ। त्यसैले फेरि पनि सोलुसन दिने यिनै यही राजनीतिक दल हुन्। नेतृत्व म भन्दैन, नेतृत्व नयाँ पनि आउन सक्छन्, सोलुसन दिने यिनै हुन्। तर यो सोलुसन दिन चाहिँ उहाँहरूको कता कता सोलुसन दिनेमा समन्वय गर्ने, विज्ञहरूको सल्लाह लिने, त्योभन्दा पनि आफ्ना काल्पनिक सपना सुनाउनेमा बढी चाहिँ समय खर्च भएको छ।
भनेको यसलाई असर गर्ने भने चाहिँ आम मतदाताको त्यो मनोवृत्ति अनि आम मान्छेहरूले पनि प्रभाव पारेको छ भन्ने हो।
होइन, अब त्यही पर होइन, अहिले जुन यो सपना देखाउने प्रभाव सपना देखाएपछि जनता खुसी हुन्छ कि भनेर, तर उहाँहरूलाई के थाहा छैन भने त्यो सपनालाई त फेरि रियालिटीमा कन्भर्ट गर्नु पऱ्यो नि। त्यही भएर दलहरूको विकल्प चाहिँ छैन, दलै हो। तर अब कसरी ती दललाई नेतृत्व गर्ने नेता चाहिँ कोही परिवर्तन होलान्, कोही सुध्रेलान्, किनभने दबाब चाहिँ परेको छ र केही देखिन्छ नि। हामीले अहिले चाहिँ सरकारमा बस्नेहरू राजनीतिक दलहरूको, मैले फेरि पनि भने अलिकति यो सुशासनको कुरा पनि गर्ने, कम्तीमा गर्ने, अनि अब आर्थिक विकास पनि गर्नुपर्छ भन्ने, त्यो त एउटा इन्डिकेटर हो कि चाहिँ उहाँहरूले अहिलेको वर्तमान समस्यालाई चाहिँ सम्बोधन गर्नलाई हामीले चाहिँ ढिलो गर्नु हुँदैन, अब विशेष गरी युवाको मागलाई सम्बोधन गर्नुपर्छ भन्ने जुन देखिएको छ, त्यो संविधान संशोधन गर्नुपर्छ भन्ने त्यही नै थियो। तर अब नेतृत्व नै, मूल नेतृत्व नै सत्ता मात्रै केन्द्रित भयो। कसरी सत्तालाई टिकाउने, कसरी नाम लिन नसक्ने निकायहरूमा चाहिँ एक प्रकारको हस्तक्षेप गर्ने, त्यहाँ चाहिँ आफ्नो स्वार्थ पुरा गर्ने, त्यो किसिमको मा उहाँहरू अल्मलिनु भयो। उहाँहरूले न सुशासन भने जसरी कायम गर्न सक्नुभयो, उहाँहरूले अर्थतन्त्र सुधार्न सक्नु भएन, संविधान संशोधन गर्न कुनै पनि काम सुरु गर्नु भएन। त्यस कारणले भन्दाखेरि 87मा भन्नुभयो, किनभने गणितीय सङ्ख्या पुग्दैन अपर हाउसमा भन्ने भयो। तर राम्रो किसिमले देशलाई सम्बोधन गर्ने यदि संविधान सुधार्ने हो भने त अपर हाउसमा पुग्न सक्ला, प्रतिपक्षले पनि दिन सक्छ नि त राम्रो कामलाई। त्यसैले
पहिले पनि मिलेरै संविधान जारी गरे हो क्यारे।
मिलेरै जारी गरे हो। पहिला पनि सुशील कोइरालाले माओवादी प्रतिपक्षमा त्यसलाई मिलाएर चाहिँ अगाडि बढ्नुभयो। त्यही भएर अब मुख्य कुरा चाहिँ देशका समस्या समाधान गर्ने, भएका कुशासनहरूलाई सम्बोधन गर्ने त्यो भोग चाहिँ नेतामा हुनुपर्छ। घोषणा गर्ने अनि कार्यान्वयन नगर्ने, संविधान बनाउँछु भन्ने घोषणा कार्यान्वयन गर्ने, सुशासन आयोग बनाउने भन्ने त्यो आयोग के हो कसैलाई थाहा छैन, होइन? कुशासन भएको भई जनताले फिल गरेको, किनभने नेतृत्वले के सोच्नु पर्ने भने जनताले अनुभूत गरेको, जनताबाट आइरहेको जुन भावना छ त्यो साँच्चै जनताको प्रतिनिधित्व है। त्यो पार्टी हामी सही ट्र्याकमा छैनौँ भनेर त्यसलाई रिभ्यू गर्ने र जनताको विचारलाई सुनेर आफ्ना नीति बनाउने हो। सब जनताले भन्ला, जनताले त सबै चिज माग गर्छ। त्यस कारणले उहाँहरू अहिले जनता निर्वाचनमा जनता चाहियो, निर्वाचनपछि जनतै चाहिएन।
त्यही त अहिले पनि तपाईँहरू सरकारको आलोचनै गर्नुहुन्छ क्यारे भने जसरी काम हुन सकेन भनेर। अझ नेपाली कङ्ग्रेसको इतर समूहका नेताहरू अलि चर्को आलोचना नै गर्नुहुन्छ। तर अब यही अन्तिम विकल्प विकल्पै नभए हुनाले तपाईँहरू चुपचाप बसिरह हो अथवा चाहिँ त्यो सामर्थ्य नै नपुगेको, मन नपर्दा नपर्दै पनि सँगसँगै हिँड्नुपर्ने बाध्यता हो कि तपाईँहरूलाई?
होइन, यसो होइन सामर्थ्य होइन होइन, अहिले हामीले संसदमा गणितीय रूपले हेर्नुपर्छ। गणितीय रूपले अर्को सरकार बन्ने सम्भावना धेरै कठिन, धेरै अस्थिर हुनसक्छ। त्यो अस्थिरता भयो भनेर दुईवटा दलको सरकार बनाएको।
तर हामीले किन घचघचाउन जरुरी छ, सरकारका गलत कामको लागि किन विरोध गर्न जरुरी छ भने यो सरकारको डेलिभरीमा यी दुईटा पार्टीहरूको भविष्य टिकेको छ। अहिले हेर्नुहुन्छ भने यदि हामीले यो यत्रो बलियो हुँदा पनि, सरकार हुँदा पनि हामीले केही दिन सकेनौँ भने के कुन मुख लिएर चाहिँ हामी मतदातासँग फेरि निर्वाचनमा जाने? है, तपाईँलाई त पार्लियामेन्टको गणित हिसाबले तपाईँ त भयङ्करै बहुमतमा हुनुहुन्छ, तपाईँले के कारणले गर्न सक्नु भएन भन्दाखेरि त्यसको उत्तर हामीसँग नहुन सक्छ। त्यसै भएर यसले डेलिभरी गरोस् भनेर यसलाई व्यापक रूपमा दबाब सिर्जना गर्नु सबै एमालेका पार्टीका कार्यकर्ताको पनि जिम्मेवारी हो, हाम्रो काङ्ग्रेसको पनि कार्यकर्ताको जिम्मेवारी हो कि सरकारलाई सही ट्र्याकमा हिँडेर जनताको माग सम्बोधन गर, नत्र हाम्रो भविष्य चाहिँ अप्ठ्यारोमा हुन्छ भनेर भन्नु पर्यो।
यो सरकारलाई दबाबमा राख्न मात्रै हो कि अर्को समीकरणको सम्भावना पनि छ भनेर यसो झकझकाएर हो?
छैन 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 छैन, अर्को समीकरणको सम्भावना शेरबहादुर देउवाले नचाहँदासम्म अर्को समीकरणको सम्भावना छैन।
प्रतिपक्षमा प्रचण्ड हुनुहुन्छ,
त्यो चाहिँ त्यत्रो जोखिम सायद उठाउन नसक्ला, नखोज्ला नेतृत्वले।
देउबा र म बिचमा पो सम्बन्ध अलि सहज हुँदो रहेछ भन्ने लाग्न थालेको छ आजभोलि भन्नुहुन्छ क्या प्रचण्ड चाहिँ, देउबालाई पनि लागिरहेछ अरे त्यसो चाहिँ।
होइन, उहाँले यसो छ, हामीले त्यस्तोमा गल्ती के भने चाहिँ हरेक प्रतिपक्ष दलको उद्देश्य के हुन्छ नि, हामी चाहिँ सरकारमा जानुपर्छ, यो सरकारलाई गिराउनुपर्छ। त्यो त एउटा संसदमा त्यो प्रतिपक्ष दलले त्यो चाहना राख्नु स्वाभाविक हो, चाहना पनि राख्नुपर्छ। तर व्यावहारिक रूपमा भन्दाखेरि अहिले आदरणीय सभापति शेरबहादुर देउवाले नचाहँदासम्म यो गठबन्धन तलमाथि हुँदैन।
अब त्यसो भन्ने हो भने आम मान्छेको यो आक्रोशका बिचमा तपाईँहरूको समीकरण 84सम्मै गयो भने यही समीकरण अझ तपाईँका अहिलेका सभापति चाहिँ प्रधानमन्त्री भएको बेलामा निर्वाचनमा जानु
यही कार्यशैलीले, यही नतिजाले अहिले जस्तै राजस्व उठेको छैन नि, अब 8-9 खर्बको बजेट ग्याप छ नि हामीसँग। त्यस कारणले यदि यही कार्यशैलीले हामी जाने हो अथवा यही सरकार जाने हो भने फेरि हामीलाई निर्वाचनमा जनताले बिदा गरिदिन सक्छ।
भनेको अरू दलहरूले चाहिँ प्रतिस्थापन गर्न सक्छन्।
अरू हुन सक्छन्, प्रतिपक्ष जान सक्छ, राप्रपा छ, रासोपा छ, अब मधेस केन्द्रित दलहरू पनि छन्, जनमत छ, नागरिक उन्मुक्ति छ, दलहरू त जनतालाई थुप्रै अप्सन छन्, अरू पनि आउलान् होइन। त्यस कारणले हामीले यो दुईटा दल मिलेको ठुलो सरकारले जोखिम मोलेर सुधार गरेर अल्पकालीन, मध्यकालीन, दीर्घकालीन रूपमा सुधार गरेर त्यसको निर्वाचनभन्दा अगाडि नै केही नतिजा देखिने गरी चाहिँ हामी जानुपर्छ, अन्यथा हामीलाई चाहिँ 84को निर्वाचनमा गाह्रो पर्छ।
यो पक्ष विपक्षका तर्क वितर्क, आरोप प्रत्यारोप खुबै हुन्छन् क्या राजनीतिक दलहरूमा। अर्थतन्त्रका विषयहरू पनि खुब उठान हुन्छ, तपाईँ त्यसको जानकार पनि। अर्थतन्त्र सुधार गर्ने त्यो कति उसमा पर्छ राजनीतिक दलहरूको चाहिँ कतिको प्राथमिकतामा पर्न सकेका देखिन्छ अहिलेसम्म?
पहिला त त्यति प्राथमिक, अहिले चाहिँ बिस्तारै आएको छ। तपाईँले हरेक नेतृत्वको दलको नेताको भाषण गर्दाखेरि उहाँहरूले अर्थतन्त्र विकासको बारेमा चासो राखेको देखिन्छ। यो किनभने
यही बेलामा पनि खर्च कटौती अथवा चाहिँ त्यो गरौँ भन्ने चाहिँ त्यति देखिँदैन राजनीतिक दलहरूका नेताहरूमा, दलहरूमा भन्छन् क्या मान्छेहरू चाहिँ।
त्यो भनेको एक प्रकारको राजनीति मेच्युरिटी नदेखिएको। बजेटले त फजुल खर्च व्यापक रूपमा कटाएर जान सक्थ्यो नि त, केही कटाएको छ भन्छ, कस्तो कस्तो ठाउँमा कटा छ। त्यसैले यो हामी सुध्रिन्छौँ, हामीले नयाँ हिसाबले जान्छौँ र हामी नै हौँ। आन्दोलन पनि हामीले गरे हो, दुःख पनि हामीले पाएको हो, प्रणाली पनि हामीले बनाएको हो, तर अब हामी चाहिँ पुरानो छैनौँ है। अब हामीले जनताका विचार, जनताका निराशा, जनताका कुरा सुन्यौँ। अब त्यही सुनेका कुराहरूलाई कसरी सम्बोधन गर्न सकिन्छ भनेर नीतिगत, प्रणालीगत, संरचनागत व्यवस्था गरेर हामी अगाडि बढ्छौँ। अब हामीलाई विश्वास गर्नुहोस्, नभन्दासम्म अहिलेको अवस्था चाहिँ राम्रो छैन।
नयाँ दलहरूले चाहिँ त्यो कति सुधार गर्ने सङ्केत देखाए
अब नयाँ दलहरूको पोलिटिकल म्याच्युरिटी हेर्नु पर्यो। ठिक छ, निर्वाचन जित्दैमा सबै चिज हुन्छ भन्ने त्यो पोलिटिकल म्याच्युरिटी हेर्नु पर्यो। यस्तो संवेदनशील, जियोग्राफीको हिसाबले संवेदनशील भएको ठाउँमा प्रतिपक्ष जोसुकैले होस्, देश र हाम्रो वैदेशिक सम्बन्ध र हाम्रो अर्थतन्त्र कसरी चलाउने भन्ने कुरामा सिरियसली केही उपाय लिएर बल्ल जनतामा जानुपर्छ, जनतालाई अनि बल्ल आफ्ना नारा बाँड्नुपर्छ,
भनेको यो विषयमा चाहिँ नयाँ पुराना सबै दलहरू एक ठाउँमा आउनु जरुरी छ।
जरुरी छ। नयाँ दल हुँदैमा सबै चिज राम्रो, पुरानो दल अनुभवी छ, हामीसँग रेडिमेड छ भन्ने कुरा होइन।
हस्, यसमा आएर समय दिनुभयो, समय र संवादका लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
हस्, यहाँलाई पनि धन्यवाद, यहाँका दर्शकहरूलाई पनि फेरि पनि मेरो नमस्कार, जय नेपाल।
उहाँ हुनुहुन्थ्यो नेपाली कङ्ग्रेसका नेता डाक्टर गोविन्दराज पोखरेल, हामीसँग कुराकानी गर्नुहुँदै। आजका लागि सगरमाथा विशेषको समय सकिएको छ। म केशव शर्मा बिदा हुन्छु। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला।